धनगढीकी अनु रोकाएका दुई सन्तान छन्, 9 वर्षीय छोरा र 14 वर्षकी छोरी। दुवैजनाले अत्याधिक मोबाइल हेर्ने गरेकाले रोकाईलाई चिन्ता बढेको थियो। तर अहिले पनि उहाँले मोबाइलमा के हेर्छन्, कस्तो विषय हेर्छन् भनी निगरानी बढाएपछि उनीहरूले शैक्षिक सामग्री, ज्ञानमूलक भिडियो हेर्ने गरेका छन्।
पढाइका कुराहरू पनि हेर्छन्। आजभोलिका बच्चाहरू अलिअलि त हेर्छन्, अब धेरै त चलाउँदैन।
धनगढीकै जुनु रावलका 14 वर्षका छोरा केही समय अघिसम्म हरेक समय मोबाइल चलाउँथे, तर अहिले भने उहाँको मोबाइल हेर्ने तालिका परिवर्तन भएको छ। विभिन्न सृजनात्मक गतिविधिमा संलग्न गराउने गर्नुहुन्छ।
खाना खाइसकेपछि पनि बच्चाहरू केही अब आफ्नो होमवर्क सोमवर्क गरिसकेपछि पनि अनि त्यसपछि आफ्ना घटेका घटना जस्तै खुसियाली, ऊ जन्मिँदाखेरिको क्षण, मेरो आफ्नो उपाय चाहिँ मोबाइलबाट टाढा राख्नलाई यही उपायहरू चाहिँ गरेको छु।
मोबाइलको प्रभाव बालबालिकामा मात्र सीमित छैन, किशोर किशोरी र युवाहरूमा समेत यसको निर्भरता बढ्दो छ। सिन्धुपाल्चोकी पार्वती भण्डारी आफू पनि केही समय अघि मोबाइलको अत्याधिक प्रयोगमा निर्भर रहेको अनुभव सुनाउनुहुन्छ। तर अहिले भने पुस्तक पढ्ने, पत्र पत्रिका अध्ययन गर्ने र साथीभाइसँग समय बिताउने बानीले मोबाइल प्रयोग घटाउन मद्दत गरेको उहाँ बताउनुहुन्छ।
मोबाइलमै मात्र व्यस्त हुन थालेपछि चाहिँ मैले मेरो साथीभाइहरू, आफन्तहरूलाई पनि बिर्सिन थालेँ। बुक अनि त्यसपछि पत्र पत्रिका, नोभेलहरू पढ्न थालिसकेपछि चाहिँ मोबाइलबाट चाहिँ मेरो बानीहरू हट्दै गएको हो।
मोबाइलका नकारात्मक पक्ष मात्र छैनन्, यसको सही प्रयोगले ज्ञान र सूचना प्राप्तिको अवसर पनि बढाएको छ। मोरङका तेजन खड्का बालबालिकाले मोबाइल मार्फत देश विदेशका घटनाक्रम बुझ्ने, नयाँ सिप सिक्ने तथा विभिन्न शैक्षिक सामग्रीबाट लाभ लिन सकिरहेका बताउनुहुन्छ।
भिडियो बनाएर कन्टेन्ट क्रिएटर बनेर होइन त्यो जितिरहेका, पुरस्कारहरू पाएका, आम्दानीहरू गरेका पनि छन्। अब देश विदेशका घटनाहरू अपडेट हुन्छन्।
विश्व स्वास्थ्य संगठन WHOले 5 वर्षभन्दा कम उमेरका बालबालिकाका लागि स्क्रिन समय सीमित गर्न सिफारिस गरेको छ। 1 वर्षभन्दा कम उमेरका बालबालिकालाई स्क्रिन समय दिनु हुँदैन भने 2 देखि 4 वर्षका बालबालिकाले दिनमा 1 घण्टाभन्दा कम समय मात्र स्क्रिन प्रयोग गर्नुपर्छ। तर नेपालका बालबालिकाले 8 घण्टासम्म मोबाइलमा स्क्रिन समय बिताइरहेका छन्। विशेषज्ञहरूका अनुसार समस्या मोबाइलमा होइन, यसको असन्तुलित प्रयोगमा छ। अत्याधिक स्क्रिन समयले बालबालिकामा एकाग्रता घट्ने, पढाइमा असर पर्ने, आँखाको समस्या देखिने तथा सामाजिक व्यवहारमा परिवर्तन आउने जोखिम बढाउँछ। बालबालिकालाई यस्तो लतबाट टाढा राख्न के गर्ने? चिकित्सा मनोविद डाक्टर पशुपति महत।
अथवा स्याहार गर्ने मान्छेले बच्चाको अगाडि मोबाइल चलाउनु हुँदैन। मोबाइल चलाउने भए पनि उसको लागि, ठुलो मान्छेको लागि पनि नियम हुनु पर्यो। एउटा त टेलिफोन कुराकानी गर्न पाइयो, सोसियल प्लेटफर्ममा बसेर इन्गेज हुने भने कुन बेला हुने, कति मिनट हुने, त्यो टाइम बच्चाले पनि याद गर्न सक्ने मिल्ने गरी चाहिँ देखिने गरी लेख्नु पर्यो। तपाईँले चाहिँ 1 घन्टा कुरा गर्नु, म पनि 1 घन्टा खेल्छु भनिदिन्छ फेरि टाइम केयर गरेन भने। त्यो भएर नियम चाहिँ एकदम स्ट्रिक्टली पालना गऱ्यो भने छुटाउन गाह्रो होइन।
सन्तुलित प्रयोग, अभिभावकीय निगरानी र सृजनात्मक विकल्पको विकास मार्फत मात्रै बालबालिकालाई मोबाइलको लतबाट जोगाउन सकिन्छ। अन्यथा आजको सानो बानी भोलिको ठूलो चुनौती बन्न सक्ने विज्ञहरू बताउँछन्। सन्तोषी रावल, CIN, Kathmandu.